यो रोल भयो, एउटा रोल, दुईवटा रोल बनाएँ मैले, दुईवटा रोल बनाएँ।
सांसाले।
ट्याक्कै यो राखिदिन्छु है अन्डा, सर सर राखिदिनुहोस् है। ल देख्नु भएको छ अण्डा छिपछिपे गिरेबी। यतापट्टि हेर्न सक्नुहुन्छ कस्तो भएको छ है त। बनाएर ट्राई गर्नु होला। सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि एउटा नयाँ भिडियोमा। यो मैले भनिहालेँ भिडियो भनेको फरक रहने गर्छ, तपाईँलाई काम लाग्ने रहने गर्छ। मेरो भिडियो भनेको भ्लग बनाएर जुन पाए त्यो भिडियो मैले बनाउन, तपाईँलाई काम लाग्ने भिडियो बनाउँछु। र विशेष गरी पुरुषहरू, केटाहरू, कसैको पति बन्नुभन्दा पहिला करोडपति बन, हातमा सिप राख है। र सुरु गरौँ आज कोही एउटा स्पेसल डिस, यति स्पेसल कि तपाईँको मुखबाट पानी आउँछ नै। र भिडियो फेरि ग्राहक नभएको बेलामा बनाउनुपर्छ, ग्राहकहरू फेरि भएको बेलामा फेरि अलिकति अप्ठ्यारो पनि हुन्छ। कुनै ग्राहकहरू फेरि अब सबै अब झ्याम्मेको पनि हुँदैनन्, नयाँ ग्राहकहरू यसो भिडियोमा फेरि अलिकति अब असहज मान्छन् नि त, त्यही भएर आफूले पनि बुझिदिनुपर्छ। त्यो ग्राहक भएको बेलामा भए पनि कुनै बेला बनाएको छु भने मैले ट्याक्क ब्लोयर गरिदिने गर्छु है, ट्याक्क ढाकिदिने गर्छु। किनभने अलिकति आफ्नो ग्राहक अलिक जोसुकै होस् अलिकति गोप्य नै हुन्छ, खाना गोप्य नै चाहेका हुन्छन्। मेरो त अब यही खाना सम्बन्धी अब रेस्टुरेन्ट व्यवसाय भएको हुनाले त्यही तरिकाले राखिदिने गर्छु मैले है त। ल सुरु गरौँ है। देख्नु भएको छ यो दुईवटा अन्डा छ, दुईवटा अन्डा र यहाँ अन्डाभन्दा धेरै यो प्याज र टमेटो छ। यसको मैले डिस बनाउने छु। यो यसको मैले नाम राख्ने छु अण्डा छिपछिपे गिरेबी। छिपछिप गिरेबी हुने गर्छ यसको हुन्छ। र यो भनेको विशेष मैले खानुको लागि घरमा बनाउँछु र आज हजुरहरूलाई यो सिकाउँछु। यो भनेको सायद कसैले पनि बनाएको छैन होला यो आइटम। ल है त सुरु गरौँ अण्डा छिपछिपे गिरेबी है त। पहिला सुरु गर्छौँ हामी अन्डा फ्राई गर्नको लागि। दुई लेयरमा मैले बनाउने छु र हेर्नु होला तपाईँहरूले पनि मैले जस्तै बनाउनु होला है। ट्याक्क देखाउने छु तपाईँहरूलाई सम्पूर्ण कस्तो तरिकाले बनाउने छु सबै हेर्नु होला। र अन्डालाई पहिला बनाउने छु दुई लेयरमा। अब यो हुन लाग्छ ट्याक्क। अब यसलाई भएपछि अर्को फेरि म बनाउने छु, हेर्दै गर्नु होला है। ल यो भयो, यसलाई निकाल्छु मैले, अर्को पनि राख्छु। ल ट्याक्क भिडियो धेरै लामो बनाउन्न किनभने लामो पनि फेरि मजा आउन्न, ठिक्क ठिक्कको बनाउँछु। यो भनेको तपाईँले बेच्न पनि सक्नुहुन्छ, मैले बेचेको त कहिलेकाहीँ बनाएर खान्छु मैले यो आइटम। ट्याक्क मजा आउँछ सलाद छुट्टै राखेर छिपछिपे ग्रेभी बनाएर खानको लागि। र ल यो पनि आयो है, दुइटा भयो। अब ट्याक्कै हात धुन जान्छु म, हात धोएर आएर तयारी गर्छु है। ल देख्नु भएको छ यहाँ अन्डा पनि देख्नु भएको छ र प्याज टमाटर पनि देख्नु भएको छ। अब यसलाई बनाउने छु, ध्यान दिएर हेर्नु, धेरै ध्यान दिनु पनि पर्दैन, चाँडै सिक्नुहुन्छ यो भनेको, तर त्यही पनि ध्यान दिनु होला है। यसलाई ट्याक्क रोल गर्छु यसरी है। यसलाई यो रोल भयो, एउटा रोल, दुईवटा रोल बनाएँ मैले। दुईवटा रोल बनाएपछि ट्याक्कै यसलाई भित्र यसरी छिराएँ, देख्नु भएको छ यो। सर यसलाई सानो सानोलाई ठुल्ठुलोलाई बिचमा पार्छु, ठुल्ठुलोलाई बिचमा पार्छु। अनि ल यो देख्नु भएको छ प्याज लगाएँ र थोरै टमाटर पनि यसरी लगाउँछु मैले। यसलाई सर र टमाटर यता यता साइड साइडबाट दुईवटा टमाटर, यताबाट एउटा है सर र यताबाट एउटा है प्याज भयो। अब मैले यसलाई ट्याक्क ढाक्छु अनि मैले छिपछिपे गिरेबी बनाउँछु है अब यसको सर। ल हामी तयारी गर्छौँ अब छिपछिपे गिरेबीलाई। ट्याक्क पहिला प्याज बनाउँछौँ सर। ल प्याज पनि लगभग हुन लाग्यो, अब म टमाटर राखिदिन्छु थोरै।
ल, हाम्रो छिपछिपे गिरेबी तयारी भयो। अब यो गिरेबीमा मैले ट्याक्कै यो राखिदिन्छु है, अन्डा सर सर राखिदिनुहोस् है, यसो राखिदिनुहोस् है त। त्यसपछि ट्याक्क ढाकिदिनुहोस् एकछिन है। ल, जहाँसम्म तयारी भयो होला हाम्रो डिस। अब यसलाई सर निकाल्छु मैले, एउटा सर निकाल्छु है। आहा, ल सर, आहा, यो गिरेबी पनि निकालौँ। ल, छिपे अन्डा गिरेबीको टेस्ट लिनेछौँ कस्तो रहेछ है। आउनुहोस्, मसँगै खाउँ तपाईँहरूले पनि है त। सर खान्छौँ मस्त तरिकाले। आहा, ल सर इन्जोय छिपछिपे गिरेबी है। आहा, ल, कुनै पनि चिजमा कलाकारिता, अलिकति खानामा पनि कलाकारिता भयो भने त्यो खानाको मजा पनि छुट्टै हुने गर्छ। अलिकति यसो गरौँ, सर यसो गरौँ अनि सर लिगौँ। ल, तपाईँहरूले पनि मसँगै है त। आहा, बनाएर ट्राई गर्नु होला, कति स्पेसल हुन्छ तपाईँको। अब हातको कलाकारिता नै हो। मेहनत गर्नुहोस् खानको लागि, मस्त तरिकाको डिस बनाएर खानुहोस्। मैले सिकाउने छु नयाँ नयाँ। है त। यति भएपछि मलाई आजको नास्ता भयो। हवस्, अब भिडियो हेर्नुभयो। यस्तै नयाँ नयाँ आइटमको लागि कमलको भिडियो हेर्दै गर्नुहोला। मेरो प्यारा प्यारा मित्रहरू, धेरै धेरै माया।